नायिका पूजा शर्माले रोजिन आफ्नो जीवनसाथी आकाश नभएको खुलासा, आकाशको कारणले पूजाको जीवनमा नकारात्मक असर। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु नायिका पूजा शर्माले कस्तो जीवनसाथी रोजिन र आकाशको कारणले गर्दा के नायिका पूजा शर्मालाई नकारात्मक असर परेको छ भन्ने विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, 4-5 वर्ष यता नेपाली चलचित्र क्षेत्रमा एकदमै रुचाएको जोडी हो पूजा शर्मा र आकाश श्रेष्ठ। आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई दर्शकहरूले एकदमै धेरै मन पराइरहेका छन्। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीलाई दर्शकहरू वैवाहिक जीवनमा बाँधिएको हेर्नको लागि निकै नै एक्साइटेड भएर बसिरहेका छन्। नायिका पूजा शर्माले भने कहिले पनि आकाश श्रेष्ठसँग आफ्नो प्रेम सम्बन्ध नरहेको बताएकी छन्। आदरणीय दर्शक महानुभावहरू, उता आकाश श्रेष्ठले पनि यही जानकारी गराइरहेका छन् कि पूजासँग प्रेम सम्बन्ध नरहेको तर मित्रता, साथीको मित्रता मात्र रहेको जानकारी गराइरहेका छन्। यिनीहरूले यसो भनिरहँदा पनि दर्शकहरू भने यिनीहरूको रियल जोडी नै मान्ने गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, विशेष गरी पूजा शर्मा र आकाश श्रेष्ठका फ्यानहरू पनि नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ एक भएको हेर्न चाहन्छन्। जुन नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको गहिरो मित्रता छ, साथी भन्दा पनि माथि जुन मित्रता छ आदरणीय दर्शक महानुभावहरू, यस कारणले गर्दा नायिका पूजा शर्मा भोलिको जीवनमा वैवाहिक जीवनमा बाँधिएपछि भोलिको दिनमा चाहिँ नकारात्मक असर पर्ने नायिका पूजा शर्माले भनेकी छन्। आदरणीय दर्शक महानुभावहरू, नायिका पूजा शर्माको बर्थडेमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठका फ्यानहरूले औँठी र हार उपहार दिएका थिए, जुन एक अर्काले लगाइदिनु पर्ने थियो। आदरणीय दर्शक महानुभावहरू, त्यो भिडियो सार्वजनिक भएपछि नायिका पूजा शर्माका आफन्तहरूले तिमीले त बर्थडेमा इङ्गेजमेन्ट गरिसकेछौ, कहिले हो त आकाश श्रेष्ठसँग विवाह, यस्ता कुराहरू नायिका पूजा शर्माले सुन्नु परेको थियो र यसै कारणले गर्दा केही नकारात्मक असर पर्ने नायिका पूजा शर्माले बताए।
किसन।
यसैबीच नायिका पूजा शर्माले आफ्नो जीवन साथीको बारेमा पनि केही जानकारी गराइरहेकी छन्। नायिका प्रियङ्का कार्कीसँग नायिका पूजा शर्माले गफ गरेकी छन्। आदरणीय गफ कुराकानीमा नायिका पूजा शर्माले आफ्नो जीवन साथी पनि रहेको जानकारी गराएकी, तर आकाश श्रेष्ठ नरहेको जानकारी गराएकी छन्।
महानुभाव।
नायिका पूजा शर्माको जीवन साथीलाई अहिले नायिका पूजा शर्माले बुझ्ने कोसिस गरिरहेको, तर सार्वजनिक गर्न अहिले नहुने, उचित समय आए ती व्यक्तिको नाम सहित सार्वजनिक गर्ने नायिका पूजा शर्माले सङ्केत दिए। महानुभावहरू, नायिका पूजा शर्माले आफ्नो जीवनसाथी रहेको तर आकाश श्रेष्ठ नरहेको केही दिनमै नायिका पूजा शर्माले ती व्यक्तिको नाम सहित सार्वजनिक गर्ने र अहिले ती व्यक्तिलाई बुझ्ने प्रयास गरिरहेको बताएकी छन्। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईहरूलाई चाँडै नै नायिका पूजा शर्माको जीवनसाथीको नाम के हो, ती व्यक्ति को हुन् भन्ने विषयमा केही दिनमै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि हामी अहिलेको भिडियोबाट बिदा हुन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र जाँदा जाँदै गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।